गोर्खा हित सर्वोपरि।
भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठनको अनित थापाका नयाँ समीकरणलाई समर्थन। भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठनको सांगठनिक सभा दार्जिलिङको होटल पाइनट्रीमा सम्पन्न भयो। सभामा अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित थिए। संगठनका अध्यक्ष कर्णेल केशव राईले सबैलाई भने, हामीलाई निस्वार्थ अनि पहाडको हित चाहने नेतृत्व चाहिएको थिए। यस्तो नेतृत्व हामीले अनित थापामा पायो। विगत चुनावको समय पनि हामीले उहाँको नेतृत्वलाई नै सहयोग गरेको हो। अब उहाँले सुरु गर्नु लाग्नु भएको नयाँ समीकरणलाई हामी पनि हाम्रो संगठनको द्वारा पूर्ण समर्थन जनाउँछु।
Kindly continue.
पायो। जबकि 2019मा यो फिगर ममता ब्यानर्जीको फिगर 43%देखि अलिकति माथि थियो अनि 40%देखि अलिकति माथि बीजेपी।
उहाँले भने जस्तो तपाईँहरू मल्टी सरकारले तपाईँहरू सबै ठाउँमा क्षमता दिएर पठाएको छ। अब यो चिज चाहिँ तपाईँहरूले आफ्नो पहाड र आफ्नो जग्गाको लागि एउटा एकपल्ट तपाईँहरू सचेत भएर अगाडि आउनुहोस्। अनि लिडरले के भन्दैछ त्यो दुईटा कान खोलेर सुन्नुपर्छ। मैले ठिक भनेको छु कि भनेको छैन त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। यसले ठिक भनेको छु कि भएको छैन, ठिक छैन भने आएर झकझगाउनुपर्छ, किन म सबै कुरो ठिक हुँदिनँ नि त। हिजोको दिनको भुलले पहाड बिग्रेको छ भने आज मैले भुल गर्नु हुँदैन। तपाईँहरूलाई लाग्दछ कि मैले काहीँ भुल गर्छु, तपाईँहरूले आएर मलाई भन्नु सक्नुपर्छ, टोक्नु सक्नुपर्छ। एक्लैको भुलले, एक्लैको बोलीले पहाड फेरि भित्र जान्छ, एक्लैको डिसिजनले पनि। त्यसैले म यो 9 तारिक यो सामूहिक नेतृत्वको मञ्च रेडी गर्दैछु। त्यसमा धेरै शिक्षित जमात छ, हामीलाई दोहोऱ्याएर लाने तपाईँहरूको खाँचो छ। र तपाईँहरूलाई फेरि 9 तारिक त्यो मञ्चमा भेट्ने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
म कर्नल केशव राई, भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको संयोजक। आज 30 तारिक अगस्तको दिन भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको इन्डोर मिटिङ, भित्री कोटे सभा भयो। यो पाइन ट्री स्पा एन्ड रिजोर्टको सभागृहमा। सभाको अध्यक्षता लेफ्टिनेन्ट कर्नल पीबी सुब्बा विशिष्ट सेवा मेडलले गर्नुभयो। अनि सभामा प्रमुख अतिथिको श्री अनित थापाज्यूको पनि उपस्थिति थियो। यसरी नै यस सभामा म स्वयं colonel PK Sharma, lieutenant colonel PK Rai, major TV Subba लगायत 197 जना हाम्रो भूतपूर्व सैनिक तथा अर्धसैनिकहरू, जो हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति थियो। कोभिड महामारीको दोस्रो लहर चुनाव नसक्दा नै चरममा पुगेको थियो। त्यसैले चुनाव 2021को पश्चात कुनै भेटघाट, विचार आदान प्रदान, समीक्षा इत्यादि भएको थिएन। अहिले पनि धेरै प्रतिबन्धहरू छ। हामी आफैहरू पनि 60+ भएकोले गर्दा धेरै जोगिएर हिँड्छौँ, तरै पनि केही छलफलहरू, केही औपचारिक घोषणाहरू आवश्यक भएको हुनाले कोभिड नियमावलीको सम्पूर्ण रूपले पालन गर्दै आज यो सानो सभा गरियो।
यस सभामा धेरै सदस्यहरू उपस्थित हुन उत्सुक थिए। सायद कोभिडले घरबाट निस्किन नपाएर पो हो कि या हाम्रो बातहरू सुन्नको लागि, के हुँदैछ जानकारी लिनको लागि। तर यो सभागृहको मात्रामा हामीले हरेक जग्गाको प्रतिनिधिहरू मात्र बोलाएर यो सभा सम्पन्न गऱ्यौँ। आज सङ्गठनको सदस्यहरूलाई मैले गत एक वर्षदेखि हाम्रो सङ्गठनिक कार्यक्रमहरूमा धेरै सराहनीय कार्यहरू गरेकोमा, विशेष चुनाव 2021मा हामीले समर्थन गरेको पार्टी अनि क्यान्डिडेटको लागि धेरै कार्य गरेकोमा उहाँहरूलाई मैले सबै हाम्रो सङ्गठनको सदस्यहरूलाई धन्यवाद ज्ञापन गरेँ। 2021 को चुनावको संक्षिप्त समीक्षा पनि गरियो। भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरू चुनावमा विभिन्न पार्टीहरूसँग संलग्न रहेको थिए अनि भविष्यमा भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरू एउटा सिङ्गो राजनीतिक एकाइको रूपमा उभिनुपर्छ भनेर हामीले विचार प्रकट भयो सभामा। यस दिशामा हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठनले कदम उठाएको छ अनि हामी धेरैभन्दा धेरै भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरूलाई हामीसँग संलग्न गराउने कोसिसमा छौँ, प्रयास गर्दैछौँ। भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठनको सङ्गठनिक विस्तार बारेमा पनि विचारहरू राखियो। मैले हाम्रो जो एक्जिक्युटिभ बडीको 9 तारिक सानो एउटा घरभित्र मिटिङ भएको थियो, त्यसअनुसार हामीले हाम्रो सङ्गठनको पुनर्गठन गर्ने निर्णयहरू लिएको छौँ। त्यसको बारेमा हामीले सबै सदस्यहरूलाई बतायौँ अनि हाम्रो भूतपूर्व सैनिक अनि अर्ध सैनिक सदस्यहरूलाई बताइदिनु पर्ने भनेर पनि हामीले रिक्वेस्ट गऱ्यौँ अनि यो तल्लो स्तरसम्म हामी जानेछौँ। अन्त त्यो राजनीतिक बयान मात्रै दिएर हुँदैन। अन्त अहिलेसम्म धेरै जग्गामा तेस्रो पार्टी चाहिँ को हो, तेस्रो पक्ष वार्तामा, त्रिपक्षीय वार्तामा भनेर प्रश्नहरू उठिरहेको छ, तर कसैले पनि त्यसको जवाब दिएको छैन। अनि त्रिपक्षीय वार्ता अस्ति पनि मलाई डेट याद भएन, लास्ट इयर पनि बोलाएकै हो। लास्ट इयर बोलाउँदाखेरि कन्फ्युजन थियो, स्टेट गभर्मेन्टलाई बोलायो, सेन्ट्रल गभर्मेन्टको रेप हुन्छ, त्यहाँदेखि विमल गुरुङ भाइको पार्टीलाई बोलायो। अन्त विमल गुरुङको भाइको पार्टीले भन्यो हामी जाँदैनौँ, अनि स्टेट गभर्मेन्टले भन्यो हामी एटेन्ड गर्दैनौँ। किनभने जब त्रिपक्षीय वार्ता हुन्छ त्यसमा के चिज विवेचना हुन्छ, के चिजमा बातचित हुन्छ, त्यसको रूपरेखा अहिलेसम्म स्टेट गभर्मेन्टमा आएको छैन मेरो सूचनाको मुताबिक। अनि त्रिपक्षीय वार्तामा तेस्रो पक्ष चाहिँ को हुने हो त्यही नै खुलासा छैन अहिलेसम्म। अन्त जुन वार्ता सेप्टेम्बर पहिलो हप्ता हुँदैछ, आज 30 तारिक 31 सेप्टेम्बर हप्ता त यही हो, सेप्टेम्बर पहिलो हप्तामा त्रिपक्षीय वार्ता हुनु छ भने त्यसको एजेन्डा के हो, त्यसमा कसको पोइन्ट के छ, कहाँ हुने हो, त्यो सब कुरो त छलफल भएको छैन होला जस्तो मलाई लाग्छ। यदि छलफल
तपाईँको भनाइअनुसारले त्रिपक्षीय वार्ता सम्भव छैन।
सम्भव छैन त म भन्न सक्दिनँ, तर अहिले जो राजनीतिक परिवेश यहाँ चल्दैछ दार्जिलिङमा, त्यो अनुसारले तेस्रो पक्ष चाहिँ को हुने त्यसमा कोही अहिलेसम्म कुनै निर्णायक कसैले केही निर्णय लिएको छैन। अनि त्यसले गर्दा जस्तो प्रकारले पछिल्लो त्रिपक्षीय वार्ता बोलाइएको थियो त्यसरी नै एउटा चिठी इस्यु होला। अन्त स्टेट गभर्मेन्टले के भन्ने हो, हामीलाई त तिमीहरूले नोटिस नै दिएन भन्ने हो कि के भन्ने हो, हामीलाई थाहा छैन। अन्त जस्तो प्रकारले पछिल्लो त्रिपक्षीय वार्ता एउटा